तपाईँहरूलाई अप्ठ्यारो भयो भने चाहिँ मेनमा आउँदाखेरि एपिआईको लिस्टिङ गरिदिनु बरु सजिलो हुन्छ भने। यहाँ अब यहाँ लिस्टिङ गर्नु त एमबिटीबाटै गरिदिनु होइन, भ्यूबाट। यो इन्डेक्समा आउँदाखेरि लिस्टहरू गरिदिनु। अब कुन कुन लिस्ट छ, एपिआईहरू छ भनेर यहाँ लिस्ट गरिदिनु अनि उता पुस गरिदिनु। अनि यहाँ क्लिक गर्दाखेरि एपिआईहरू आओस् त्यस्तो गरिदिनु। एपिआई स्ल्यास युजर्सको छ त हामीहरू युजर्स गर्दाखेरि अस्ति यो दुईटा चाहिँ बनाइएको थियो। यसमा पनि युजर्समा युजरको first name, last name, email आउने बनाएको रहेछ अनि प्रोफाइलमा यो आउने बनाएको रहेछ। अब यो दुइटै कुरा छुट्टा छुट्टै बनाउँदा त झ्याउ भयो नि त। यसको लागि एउटै बनाऊँ ल। जस्तो म यो युजरमा जाने बित्तिकै मलाई चाहिँ यो कुराहरू आओस्, सबै प्रोफाइलको कुराहरू आओस् भन्ने हो भने यहाँ अरू फिल्डहरू नि मिसिङ छ है। फर्स्ट नेम, लास्ट नेम छ, युजर पासवर्डै मिसिङ छ यहाँ त। सिरियलाइजर, फाइल सिरियलाइजर, युजर्सको सिरियलाइजरमा profile serial, first name, last name, email, user name आफै दिएको रहेछ। हामीले युजर नेम हालेकै रहन्छौँ यहाँ, त्यही पनि कि भ्यू सेट्समा हालेछ छैन नि भ्यू सेट्स। ल सिरियल, ल त्यो मिसिङ कुराहरू पनि थपिदिनु न। First name, last name, user name त कम्पलसरी हो, ज्याङ्गोले आफै दिएको रहेछ। युजर नेम र पासवर्ड गऱ्यो भने पासवर्ड पनि दियो, फर्स्ट नेम लास्ट नेम पनि दियो। यो क्रिएट पनि भएको थियो होइन? के टेस्ट गरौँ फेरि। पोस्ट युजर युजर ए आएको हो। युजरमा गयो भने दुईटा युजर आएको छ होइन। सिम्पली यहीँ प्रोफाइल देखिने सिस्टम बनाऊँ। अब त्यसको लागि चाहिँ जस्तो प्रोफाइल युजर सिरियलाइजरमा देखिनु पर्ने है। यहाँ मैले प्रोफाइल थपिदिएँ भने केही हुन्छ? हुँदैन सायद, एरर फाल्नु पर्यो। ए प्रोफाइल चाहिँ देखायो होइन, तर आइडीमा मात्र देखायो, तल अब्जेक्ट देखायो यसरी होइन। अब प्रोफाइल भन्ने फिल्ड हामीले किन देखायो भने नि, नफाल्नु पर्ने किन भयो, यो किन भयो भने हामीले मोडल्समा one to one field define गरेको छ होइन। युजर डट प्रोफाइल गर्दा हाम्रो एमबिटीमा पनि देखाउँथ्यो नि त, एक्ज्याक्ट प्रोफाइल भन्दाखेरि मात्र देखायो क्या यो। युजर डट प्रोफाइल गर्दाखेरि चाहिँ यो आयो। अब यो प्रोफाइलमा हाम्रो यहाँ 1 2 3 नआउनु पर्ने अनि यहाँ चाहिँ फिल्डहरू आउनु पर्ने होइन। अब यो फिल्ड जे छ त्यसकै अनुसारले एक्ज्याक्ट यहाँ बनाउनु पर्यो एउटा। त्यसलाई चाहिँ प्रोफाइल इक्वल्स टु अब कुन हाल्नु पर्यो त, यो प्रोफाइल सिरियलाइजर आउनु पर्यो नि त होइन। यो तलमाथि हुँदा प्रब्लम हुनसक्छ है, हेरौँ हुन्छ कि हुँदैन। ल प्रब्लम हुँदो रहेछ। यो तपाईँहरूको चिनेन भने यो प्रोफाइल सिरियलाइजरलाई माथि हालिदिनु ल, योभन्दा माथि। अब not defined भनेर आएको थियो, यति गरिदिइसकेपछि चाहिँ प्रब्लम हुँदैन। यति गरिदिएँ भने अब यहाँ टक्क तल प्रोफाइल सिरियलाइजर आयो होइन, प्रोफाइलको लागि छुट्टै फिल्ड आयो, माथि माथि प्रोफाइल पनि देखायो होइन, डिटेल एकैचोटि देखाइदियो। ल यति आउने बनाउनु। यो प्रोफाइल सिरियलाइजरलाई माथि लगेँ, युजर सिरियलाइजरलाई तल राखिदिएँ अनि एउटा प्रोफाइल भन्ने फिल्ड थपिदिएँ। यहाँ यो ब्राकेटभित्र हामीले अरू कुरा नि हाल्न मिल्छ, जस्तो write only true, read only true भनेर। यसरी मैले रिड अन्ली ट्रु गरिदिएँ भने यो प्रोफाइल चाहिँ रिड मात्र गर्नु पर्यो, राइट गर्न मिलेन भन्ने बुझ्छ है। जस्तो राइट अन्ली गरेँ भने राइट अन्ली ट्रु गरेँ भने फेरि यसले चाहिँ यो चाहिँ लेख्न मात्र मिल्नु पर्यो, केमा अड्क्यो फेरि यो?
राइट अन्लीको सिन्ट्याक्स चेन्ज छ, अन्डरस्कोर अन्ली छ त्यसो त। यो इररमा फ्रिज हुने चाहिँ ज्याङ्गोको लास्टै नराम्रो पनि। अन्डरस्कोर रहेछ अहिले, ठिक छ। राइट अन्ली ट्रु गऱ्यो भने चाहिँ के हुन्छ भने जस्तो यहाँ देखाएन होइन, प्रोफाइल देखाएन, तर राइट चाहिँ गर्न मिल्छ। रिड अन्ली गर्यो भने यसलाई जस्तो रिड अन्ली गर्यो भने चाहिँ ल रिड मात्र भयो, राइट चाहिँ भएन होइन। यो दुईटा कुराहरू हाल्न मिल्यो। अब हामीलाई चाहिँ अहिले चाहिँ दुइटै चाहिएको छ, त्यही भएर म यहाँ केही पनि हाल्दिनँ अहिलेलाई चाहिँ। यो चाहिँ बुझाउनको लागि जस्तो हामीले अस्ति हामीले युजर नेम अटोमेटिकल्ली क्रिएट हुने बनाएको छ छैन है। कहिलेकाहीँ चाहिँ हाम्रो सिस्टमले युजर नेम अटोमेटिकल्ली एसाइन हुने बनाउँछौँ क्या। हो त्यस्तो केसमा चाहिँ युजर नेमलाई हामीले रिड अन्ली ट्रु गर्नु पर्यो, राइट अन्ली चाहिँ हाल्नु भएन यहाँ होइन। ए आयो तपाईँहरूको
प्रोफाइल बनाएपछि अगाडिको भएको प्रोफाइलको इन्फर्मेसन देखाउनु पर्यो।
अगाडि हामीले हिजो क्रिएट गरेको थियो नि यो युजर रिलेटेड प्रोफाइल, त्यो चाहिँ देखाउनु पर्यो। यहाँबाट क्रिएट गरी हेरौँ त डाइरेक्ट हुन्छ कि हुँदैन। डाइरेक्ट भएन भने अनि हामी यहाँ सिरियललाई के अरे सिग्नल्स भन्ने युज गर्छौँ। सिग्नल्स हामीले पहिला नै युज गरेको थियो नि। अब यहाँ डाइरेक्ट क्रिएट भएन भने युजर क्रिएट भएपछि चाहिँ युजरको प्रोफाइल क्रिएट हुनु पर्यो है भन्ने सिग्नल्स युज गर्छौँ। फेरि एउटा टेस्ट गरौँ। जस्तो यहाँ यो भ्यालिडेसनहरू चाहिँ डिफल्ट भ्यालिडेसन छ, सबै ज्याङ्गोले दिएकै भ्यालिडेसनहरू युज हुन्छ है। जस्तै युजर नेम सेम हाल्यो भने इरर आउँछ, पासवर्डको भ्यालिडेसन हुन्छ सबै होइन। अब त्यो बाहेकको भ्यालिडेसन चाहिँ हामीले गर्नुपर्छ यहाँ। अनि अहिलेलाई चाहिँ सबै डिफल्ट भ्यालिडेसनमा छ। रिडमी भनेर डिफाइन चाहिँ थिएन। युजर सेलेक्टै गर्नु पर्यो है, यहाँ युजर सेलेक्ट गर्नु पर्यो। युजर सेलेक्ट नगरी चाहिँ भएन भनेपछि यो त इस्यु हो नि त। अब यहाँ युजर सेलेक्ट गरेर त केही मजै आएन बिना। हामीले युजर फिल्ड पनि राखेको थियो है यहाँ, कतै युजर फिल्ड राखेको छ, यो युजर फिल्ड हुनु भएन यहाँ, प्रोफाइलमा युजर फिल्ड हुनु भएन। यो हिजोको लागि चाहिँ बनाएको थियौँ। प्रोफाइल सिरियलाइजरमा युजर फिल्ड हुनु भएन। हामीले युजर सेलेक्ट गर्दा त त्यहाँ मजा आएन नि त। यो त
हटाइदिने हुन्छ।
युजर हटाइदिनु, यहाँ युजर सेलेक्टेबल हुनु भएन। यो रिफ्रेस गर्दाखेरि यो युजरको फिल्ड चाहिँ आउनु भएन। युजर हटो, हटो, फेरि ट्राई गरौँ है। क्रिएट भयो भने त भइहाल्यो, भएन भने सिग्नल्स युज गरौँ। यो जे होस् प्रोफाइल क्रिएट नभएको, अरू केही होइन। जेसुकै होस् जे होस् यहाँ हामीले यहाँ चिनेन नि त अब कुन युजरको लागि क्रिएट गर्ने भन्ने, डाइरेक्ट चाहिँ हुँदैन हुन त। त्यसको लागि चाहिँ हामी यहाँ के गरौँ भने युजर्सभित्र एउटा signals.py भन्ने बनाऊँ। युजर्सभित्र signals.py भन्ने। अब यहाँ के के चाहियो भने हामीलाई एउटा युजर क्रिएट हुने बित्तिकै एउटा प्रोफाइल क्रिएट हुनु पर्यो भन्ने चाहियो होइन। त्यसको लागि from dot model चाहिँ भने फ्रम किन त्यहाँ सेतो आयो अन्त भयो, फ्रम डट मोडल्स इम्पोर्ट, अहिलेलाई प्रोफाइल इम्पोर्ट गरौँ, हामीलाई प्रोफाइल क्रिएट हुनुपर्ने होइन। एउटा रिसिभर भन्ने यो चाहिँ युज गरौँ। रिसिभर केमा थियो हाम्रो? ज्याङ्गो डट डिस्प्याचमा रहेछ, त्यो नि सुरुमा कल गरिहेरौँ। फ्रम ज्याङ्गो डट डिस्प्याचबाट रिसिभर, सरी इम्पोर्टबाट रिसिभर लिम।
युजर क्रिएट भएपछि प्रोफाइल क्रिएट हुनु पर्यो भने पोस्ट सेभ गर्ने, अथवा युजर क्रिएट हुनुभन्दा अगाडि कुनै एक्सन गर्नु छ भने यहाँ प्रिसेभ भन्ने इम्पोर्ट गर्नु पर्यो। अहिलेलाई पोस्ट सेभ ठिक छ हैन। रिसिभरमा अब के आउनु पर्यो, पोस्ट सेभ छ भने अनि केमा आउनु पर्यो, युजर क्रिएट भयो भने हैन, युजर पनि इम्पोर्ट गर्नुपर्ने रहेछ। फ्रम django.contrib.auth.models import user भनेर। ल युजर सेभ भइसकेपछि चाहिँ हामीले यो क्रिएट गर्नु पर्यो भन्ने हुन्छ हैन। डिफाइन क्रिएट युजर प्रोफाइलमा अब यहाँ ल एउटा सेन्डर हुन्छ, एउटा इन्स्टेन्स भनेको कुन युजरले पठाइरहेछ त्यो हुन्छ, क्रिएटेड भनेको युजर क्रिएट भइसकेपछि के गर्ने भन्ने। सपोज यो क्रिएटेड चाहिँ यहाँ काम लाग्छ, if created छ भने बल्ल प्रोफाइल क्रिएट गर्ने भन्ने हुन्छ। यतिले हाम्रो काम सल्भ गर्नुपर्ने हो। ल एकचोटि टेस्ट गरौँ। ल हाम्रो प्रोफाइल क्रिएट चाहिँ हुने भयो। अब प्रोफाइलमा डाटा हाल्न चाहिँ दिन्छ कि दिँदैन त्यो चाहिँ हेरौँ। दिएन भने एक स्टेप अलिकति बढाइदिन्छौँ हामी। यो डाटा थियो होइन, नेस्टेड सिरियलाइजर दिएन, यहाँ किन दिएन, एउटा स्टेप अलिकति बढाइदिउँ त म। जस्तो युजर क्रिएट भएपछि प्रोफाइल त क्रिएट हुन्छ नि त, क्रिएट भएपछि चाहिँ डाटा एडिट गर्नेवाला बनाइदिउँ न त। यो अनवान्टेड किन थपिराख्ने होइन, नत्र यो डाइरेक्ट गर्ने हो भने चाहिँ यहाँ यसले चाहिँ के खोजिरहेछ भने डिफाइन क्रिएट भन्ने एउटा मोडल यो फङ्सन हुन्छ, क्रिएट सरी क्रिएट लेखेको छु, क्रिएट भन्ने हुन्छ होइन। क्रिएट भएपछि के गर्ने भन्ने, अरू भ्यालिडेट भन्ने हुन्छ, यो फङ्सनहरू हुन्छ यसमा है त। यो नगरौँ मैले। जस्तो हाम्रो प्रोफाइल सिरियलाइजरमा रिड अन्ली ट्रु बनाइदिउँ न अहिले, read only equals to true गरिदिउँ। प्रोफाइल चाहिँ क्रिएट हुन्छ कि हुँदैन हेरौँ ल होइन। युजर नेम यो पोस्ट गरी हेरौँ, क्रिएट भयो होइन, प्रोफाइल क्रिएट भएन। हामीले यहाँ रजिस्टर गरेको छैन नि त, के अरे डिफाइन रेडी भयो भने
यो यहाँ नलाउने।
हामीले यहाँ त्यो सिग्नल्स त बनाइयो, रजिस्टर चाहिँ गरिएन नि त। प्रोफाइल क्रिएट हुनु पर्यो क्या, प्रोफाइल क्रिएट भएन भने प्रब्लम भयो। अब अर्को इरर चाहिँ आयो सिग्नल्समा, यहाँ अलिकति मिसिङ चाहिँ रहेछ, सेन्डर इक्वल्स टु चाहिँ हाल्नुपर्ने, डाइरेक्ट मोडल मात्र हाल्दैछु। ल अब चाहिँ क्रिएट हुन्छ है प्रोफाइल। प्रोफाइल क्रिएट भएन भने त प्रब्लम भइहाल्यो नि फेरि। प्रोफाइल क्रिएट भयो है त मेरो, यसरी क्रिएट हुनु पर्यो। प्रोफाइलको युआरएलमा जाँदाखेरि अब यो डिटेलहरू एडिट गर्न मिलिहाल्छ फेरि। यो चाहिँ सबै एपिआईको थ्रु त्यो फ्रन्ट एन्डले गर्ने कुराहरू है, हामीले यहाँ इन्टरेक्टिभ वेमा गरिरहेछौँ। यो जेङ्गोको टेम्प्लेट केही नै गरेको छैन, रिड अन्ली बनाइयो प्रोफाइललाई। प्रोफाइलमा आफै डाटा हाल्दाखेरि चाहिँ उसले क्रिएटेड डिफाइन गर भन्नु होइन, त्यही भएर यो प्रोफाइललाई चाहिँ रिड अन्ली बनाइदिएको मैले। अनि यहाँ प्रोफाइल हालेको थियो, भयो। त्यसो भए क्रिएट भयो भने यहाँ एपमा हालेको, अर्को एपमा चाहिँ सिग्नल्सलाई रजिस्टर गरेँ, अनि सिग्नल्समा यहाँ सेन्डर इक्वल्स टु युजर बनायो। यहाँ दुईटा चाहिँ हुन्छ, पोस्ट सेभ गर्दा केलाई पोस्ट सेभ गर्ने भन्ने चाहिँ हुन्छ, मोडल मात्र हाल्दैछु मैले, सेन्डर इक्वल्स टु। अब प्रोफाइलमा आएपछि कुन युजरको हो भनेर पनि थाहा पाउने हो भने त्यो नि हाल्न मिल्छ है। प्रोफाइलमा पनि त्यो थपिदिउँ ल, सजिलो हुन्छ, अलिकति बेटर हुन्छ। प्रोफाइलमा चाहिँ कहाँ छ प्रोफाइल? प्रोफाइलमा चाहिँ युजर पनि हालिदिउँ एउटा। प्रोफाइलमा युजर हालिदिइसकेपछि यो युजरको भनेर युजर त चेन्ज हुनु भएन अब, होइन? अब युजरलाई नै रिड अन्ली ट्रु बनाइदिउँ यसलाई, युजर इक्वल्स टु। तर युजरलाई रिड अन्ली ट्रु गऱ्यौँ भने फेरि प्रोफाइल क्रिएट गर्दा त युजर पनि क्रिएट गर्न दिने भयो नि त, त्यो चाहिँ इस्यु भयो। त्यसको साटो बरु यो युजर चाहिँ एउटा कुनै मोडलमा लिङ्क छ है भन्न चाहिँ पाइयो नि त। त्यसको लागि एउटा छ हामीसँग हाइपरलिङ्क रिलेटेड फिल्ड भन्ने, serializers dot hyperlink related field भनेर छ, हाइपरलिङ्क रिलेटेड फिल्ड होइन। प्रोफाइलमा जाँदाखेरि युजरको डिटेल देखाउनु पर्यो होइन, देखाइरहेछ, युजरको लिङ्क दिइरहेछ, त्यहाँबाट फेरि युजरमा जान पाइयो, भइरहेछ। Many equals to many to many field छ भने मेनी इक्वल्स टु ट्रु हुन्छ कि, यसले त वान टु वान फिल्ड भनेको दिएन। ए हो, अब चाहिँ भयो त। ल, अब मेनी टु मेनी फिल्ड थियो भने मेनी इक्वल्स टु ट्रु गरेको भए त मेनी टु मेनी फिल्ड आउँथ्यो। जस्तो यहाँ कसरी आउँथ्यो भने यो चाहिँ लिस्टमा आउँथ्यो क्या, अहिले यहाँ एउटा डाटा मात्र आइरहेछ नि त। प्रोबेबली हाम्रो युजर मोडल सक्यो होला। अरू के गर्नुपर्ने छ यसमा? पर्मिसनहरू पनि हाल्ने र यसमा पर्मिसनको लागि लगइन सगिन बनाउनु पर्छ फेरि त अलिकति टोकन बेस सबै थोक हेर्नुपर्छ, रेस्ट फ्रेमवर्कको पर्मिसन्सहरू चलाउनुपर्छ फेरि। रेस्ट फ्रेमवर्क मात्रै लेखेको थिएँ, जेङ्गोको आफै दियो त्यसले। यसरी पर्मिसन्स हाल्नुपर्छ, जस्तो जो अथेन्टिकेटेड छ उसले मात्र डाटा क्रिएट गर्न मिल्ने ओर्ने हुन्छ क्या। यो हेर्नु त के हुँदो रहेछ यो गरेँ भने चाहिँ। अनि त्यसको लागि फेरि एभ्री टाइम पर्मिसन्स पर्मिसन्स भनेर बनाउनु पर्छ यहाँ, त्यसमा धेरै कन्फ्युज हुनुहुन्छ फेरि तपाईँहरू। जस्तो रेस्ट फ्रेमवर्कमा पर्मिसन्स यसरी मैले अथेन्टिकेटेड युजरको लागि मात्र हालिदिएँ भने मैले क्रिएट गर्न मिल्दैन क्या। अब यसरी क्रिएट गर्न नि मिलेन, I think view गर्न नि मिलेन होइन। त्यसरी पर्मिसन्स हाल्यो भने चाहिँ authentication credentials are needed to be provided भन्छ हो। यसलाई फेरि यहाँ permissions.py भनेर बनाउनु पर्यो। त्यसको लागि चाहिँ यो पार्ट रह्यो भने चाहिँ हामी अथेन्टिकेसनवाला पार्ट हेरौँ ल होइन। त्यसको लागि फेरि एभ्री टाइम नयाँ सिन्ट्याक्सहरू आउँछ, यही हेभी हुन्छ फेरि। ल अहिले चाहिँ रेस्ट फ्रेमवर्कको पर्मिसनहरू जस्तो जो लगड इन छ उसले मात्र चलाउने अथवा डाटा हेर्न मिल्नु पर्यो अथवा क्रिएट गर्न मिल्नु पर्यो भन्ने हो भने चाहिँ रेस्ट फ्रेमवर्कले हामीलाई एउटा पर्मिसन्स भन्ने दिएको छ, त्यो युज गर्दा हुन्छ। नत्र अहिलेलाई चाहिँ जसले पनि गर्न पाउनु भयो, अहिले चाहिँ जसले नै गर्न पाइरहेछ। युजरको प्रोफाइलमा फोटो नि हाल्दिनँ, हाल्दिनँ अथवा त्यो आज युजर प्रोफाइल नै सक्ने त्यसो भए। अब फोटो पनि हाल्ने खालको भने पिलो इन्स्टल गर्नु पहिला। पिलो इन्स्टल गर्नु अनि मिडिया स्टोर, मिडियाको लागि एउटा फोल्डर बनाऊँ, मिडिया भनेर बनाऊँ। अब यो मिडियामा चाहिँ हाम्रो सबै फोटोहरू इन्स्टल हुनु पर्यो भन्ने खालको भयो होइन। अब प्रोफाइलको लागि केही फिल्डहरू, एउटा फिल्ड थपिदिउँ, अब फोटो पनि हालिदिउँ न त, हालिदिइसकेपछि प्रोफाइल इमेज भन्ने हालिदिउँ।
models dot image field भनेर हालिदिउँ। ब्ल्याङ्क इक्वल्स टु ट्रु न, ब्ल्याङ्क इक्वल्स टु ट्रु भनेर हालिदिउँ। अपलोड टु यसको लागि इमेज पाथ जेनेरेट गरिदिउँ ल। एउटा फङ्सन बनाऊँ, डिफाइन जेनेरेट इमेज पाथ भनेर बनाऊँ। यसमा के के आउँछ? अब एउटा इन्स्ट्यान्स आउने भयो, इन्स्ट्यान्स आउँछ, अर्को फाइल आउँछ हैन। अब यति गरिदिँदा अब इमेजेस स्ल्यास यो युजर हो होइन, instance dot ID slash file त्यसरी राख्दा हुन्छ है। मिडियाभित्र इमेजेस भनेर हुन्छ, त्योभित्र अब युजरको आइडी आयो 1 2 3 भन्दै आउने हो, अनि त्योभित्र फाइल हुन्छ। ल जसरी मिलाउँदा नि हुन्छ, यो त पहिला नै गरिसकेको कुरा हो हुन त होइन। जेनेरेट इमेज पाथ गऱ्यौँ, एउटा डिफल्ट इमेज चाहिँ राखिदिनु ल त्यहाँ। डिफल्टमा स्ल्यास ए के भनेको हाम्रो images slash default user dot JPG भनेर हालिदिइराखौँ। डिफल्ट इमेज चाहिँ एउटा यहाँ मिडियाभित्र हालिदिइराख्नु ल, तपाईँहरूलाई सजिलो हुन्छ। Py manage dot py make migrations गरौँ, इरर आउनु भएन, आएन। Py manage dot py migrate गरौँ। अब इमेज छैन भन्छ होला, भन्न भने ठिक छ। मिडियाको लागि हामीले सेटिङमा पनि डिफाइन गर्नु पर्यो होइन। अब यही चाहिँ मिडिया हो भनेर त चिनाउनु पर्यो नि त। त्यसको लागि स्ट्याटिक युआरएल पछि अर्को थपौँ, मेडिया रुट इक्वल्स टु के छ त फाइलको नाम, मिडिया भनेर छ होइन, मिडिया भनेर हुनु पर्यो, स्ल्यास मिडिया हालिदिउँ। अनि मिडिया युआरएल भनेको स्ल्यास मिडिया हुनु पर्यो। ए मिडिया युआरएल चाहिँ स्ल्यास मिडिया हुनु पर्यो। यहाँ त ओएससँग जोइन गर्नु पर्यो नि त। माथि ओएस इम्पोर्ट गर्नु ल, इम्पोर्ट ओएस गर्नु, अनि os dot path dot जोइनमा base directory छ कि छैन? यहाँ बेस डिरेक्टरी डिफल्टमा हुन्छ होइन, बेस डिरेक्टरी डिफल्टमा छ, ल ठिक छ। कहाँ पुग्यो जोइनमा? अब बेस डिरेक्टरीमा जोइन गर्नु पर्यो। बेस डिरेक्टरीमा मिडिया भनेर जोइन गर्नु पर्यो। ल यति भयो चाहिँ चिनो होइन। अब मिडिया गएर त्यहीँ बस्छ। अब अहिलेलाई यति गरिदिउँ। अब युआरएल्समा नि एड गर्नुपर्छ त्यो याद कि एकैचोटि सक्दिउँ। युआरएल्समा एड नगर्दा चाहिँ के हुन्छ त पनि हेर्ने, हेरौँ न त है। अब यति भएपछि चाहिँ त्यो फाइलमा सेभ हुने चाहिँ भयो होइन। अब अलिकति चेन्जहरू ल्याउनु पर्यो युजर्समा। युजर्सको सिरियलाइजरमा हामीले इमेज कहाँ हालियो? प्रोफाइलमा होइन त? प्रोफाइलमा यहाँ एउटा प्रोफाइल इमेज भनेर नयाँ फिल्ड आयो हाम्रो। यति चेन्ज गरेपछि सक्यो, नयाँ फिल्ड एड भयो प्रोफाइल। यहाँ इमेज हाल्ने ठाउँ दियो मलाई होइन, इमेज हालिनु पनि पर्ने हो। यस्तो एउटा यही इमेज हालेर पुट गऱ्यो भने इमेज हाल्ने पनि राखेको छ होइन, तर मैले क्लिक गरेँ भने खुल्दैन क्या। इमेज चाहिँ हालिएको छ होइन।
तर क्लिक गर्दा चाहिँ खोल्दैन हो। यो यसको युआरएललाई क्लिकेबल बनाउँदा खोल्दाखेरि इरर नआओस् भन्नको लागि चाहिँ हामीले यो सेटिङको युआरएलमा फेरि हाल्नुपर्ने हो क्या यहाँ चाहिँ। ल, URL patterns plus equals to स्ट्याटिकलाई import गर्नु पर्यो। From dot conf import settings आयो। From
URL static
Django dot conf dot
URL static dot static
URL staticबाट static। Document रुटमा के हालिएको थियो? Settings dot
Yeah.
Settings dot URL patterns plus static comma छुट्याएर छ। सेटिङ डट यसले इफेक्ट चाहिँ नगर्नुपर्ने हो, गर्न चाहिँ विपक्ष छ भने चाहिँ यो हुनु पर्यो भन्ने थालेर छ। ए, यहाँ भनिदिइरहेको छ, के भन्यो यहाँ? Your URL pattern media slash path is invalid. Ensure that URL pattern is a list of path or repath instances. यही भित्र छ। त्यो पनि गरिहेरौँ न। यसरी चाहिँ आउँछ। जे होस्, यो युआरएल सेटिङमा यो युआरएलमा हाल्दा चाहिँ अघि यो लोड चाहिँ भएको थिएन क्या। यो लोड फोटो लोड हुने बनाउनको लागि मात्र यत्रो युआरएल हालेको हो क्या।
अपलोड गर्दा
अपलोड गर्दा चाहिँ भयो। यो त अपलोडेडै हो त। अर्को अपलोड गरेर हेर्छु ल। भइरहेको त। अनि त्यही अगाडि स्ल्यास हाल्नु भएन नि त। युआरएलमा त अगाडि स्ल्यास हुँदा केही हुँदैन क्या। तर इफेक्ट पनि नगर्नुपर्ने गर्न त, त्यसले इफेक्ट पनि गर्न चाहिँ नगर्नुपर्ने हो। प्रोफाइल हेज नो युजर भनिरहेछ नि त। सिग्नल यो सिरियलाइजरमा केही छुट्यो। प्रोफाइलमा यो युजर सिरियलाइजर डिफाइन गरेको थियो, तर तल तल नि हालेको त के छुट्यो? त्यही प्रोफाइल हो, त्यही युजरको प्रोफाइल हो यो। यो युजरको थ्रुबाट चाहिँ जानु न, प्रोफाइलको थ्रु त हिजो हामीले टेस्टको लागि प्रोफाइलहरू क्रिएट गरेको थियो नि त। प्रोफाइलबाट गरेर त्यो होला कि हिजो हामीले टेस्टको लागि प्रोफाइलहरू बनाएको थियो, युजर नभएको प्रोफाइलहरू बनाएको थियो। त्यो भएर। यति भएपछि चाहिँ युजर मोडल सक्यो हामीले। अब यो पोस्टम्यानबाट चेक गर्नु भयो भने नि यो कुरा चाहिँ हुन्छ है। जस्तो यही कुरा मैले पोस्टम्यानबाट चेक गरेँ भने यो कुरा हामीलाई भइरहेको हुन्छ। जस्तो मलाई यो युजरको लिस्टहरू गेट गर्नु छ भने ल पोस्टम्यानबाट मैले localhost 8000/api/users/user गरेँ भने मलाई युजरको लिस्टहरू आउनु पर्यो होइन। गेट मेथडबाट गर्दा मलाई युजरको लिस्टहरू आयो। अब यसैलाई मैले पोस्ट मेथडमा गरेँ भने चाहिँ फेरि यसले अर्कै काम गर्छ, रिक्वायर्ड भनेर गर्छ हो। अब यसलाई मैले /1 भन्यो भने युजर चाहिँ डिलिट हुनु पर्यो भन्यो भने सजिलो बनाइदिएको छ क्या ज्याङ्गोले। डिलिट गरेँ भने डिलिट भयो होइन, युजर 1 डिलिट भयो होला प्रोभाब्ली, हेर्नु डिलिट भयो होइन। सजिलो छ क्या सबै कुरा। अब यो एउटा पोस्टम्यानबाट चेक गरिसकेपछि एपिआई नै रहेछ भन्ने भ्यालिडेसन त भयो नि त। ल केही छ नभएको? भइरहेको सबै भयो। ए, त्यहाँ छ। यहाँ एरर फाल्ने पोस्टमा चाहिँ यो हुन्छ है भनेर। सजिलै छ है एपिआई बिल्डिङ।